तपाईँले
छैन।
नमस्कार, सूचना शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज तपाईँ सुन्दै अनि हामीलाई फेसबुक पेज मार्फत पनि हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समय फेसबुक मार्फत माझ नजिकिँदैछौँ, तपाईँको हात हातमा प्रविका साथमा पुग्ने प्रयत्न गरिरहेका छौँ। र मेरो छेउमा तपाईँले देख्नुभएको छ, आज हामीले 109 महाकवि जयन्ती, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती हामीले मनाइरहेका छौँ। यही सन्दर्भमा भर्खरै कार्यक्रम सकिएको छ र कार्यक्रमको बीचमा केही झल्याक झुलुक मात्रै हामीले साहित्यकार सुदेश सत्यालको प्रस्तुति हेऱ्यौँ। उहाँको प्रस्तुतिले धेरैको रौँ ठाडो हुने गर्छ र जुरुक जुरुक पार्ने खालको छन्दमा विशेष गरेर सबैलाई मन पराउने खालको प्रस्तुतिकरण उहाँको हुन्छ। र आज महाकविलाई स्मरण गर्दै उहाँको रचना उहाँबाट सुन्ने प्रयत्न गर्दैछौँ। सर्वप्रथम उहाँलाई नवलपुर एफएम र फेसबुक पेजमा हार्दिक स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो तपाईँको प्रस्तुतिकरण मैले अघि पनि सुरुमा भने एउटा रौँ ठाडै पार्ने खालको यो गायकी सहित कविता, यो प्रभाव कस्तो छ, कहाँ कहाँ कसरी गर्दै हुन्छ, संक्षेपमा बताइदिनुहोस् न।
म चाहिँ छन्दमा रुचि भएको हुनाले छन्दमा कविता लेख्छु। अब यसको प्रभाव भनेको यो संस्कृत शिक्षा नै हो। पूर्वीय शिक्षाले नै मलाई यसप्रति आकर्षण गरेको हो, छन्दप्रति। यसको अब कार्यक्रम भनेको त अब आफूलाई जहाँ जहाँ निमन्त्रणा हुन्छ त्यहीँ त्यहीँ जाने, प्रस्तुति दिने नै हो।
जस्तो छन्दमा धेरै अलि अल्छी मान्छन् नयाँ पुस्ता, तपाईँको प्रस्तुतिकरणमा रमाइलो मानेको धेरै पाउँछौँ। त्यो रचना अन्य चिज केले फरक पार्दो रहेछ त्यो त्यस्तो चिज?
दुईटा कुरा हुन्छ। कविता चाहिँ वाचनले मात्र पनि हुँदैन, कविताको भित्री पक्ष पनि हुन्छ। कवितामा लेखन र वाचन दुवैको महत्त्वपूर्ण छ। त्यसकारण अब दुवैलाई, लेखन र वाचन दुवैलाई उत्तिकै महत्त्व दिएर हामीले त्यसलाई प्रस्तुत गर्न सक्यौँ भने के आकर्षण हुन्छ कि नयाँपन हुन्छ कि जस्तो मलाई लाग्छ।
युट्युबहरूमा पनि राम्रै भिडियो तपाईँहरूको गएको पाएका छौँ।
हजुर,
जस्तो युवा पुस्ताहरूलाई जो अहिले हामी महाकविलाई स्मरण गरिरहेका छौँ आजको दिनमा, साहित्यमा लाग्न नयाँ पुस्तालाई चाहिँ कस्तो आग्रह गर्नुहुन्छ? एकछिन पछाडि उहाँको रचना पनि हामी सुन्नेछौँ, तपाईँका फिडब्याक पनि केही लिनेछौँ। कस्तो आग्रह यहाँ गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने साहित्य भनेको चाहिँ यो एउटा निरन्तर गरिरहने कर्म हो। हामीले के चाहनु हुँदैन भने जस्तो अन्य पेसामा लागिसकेपछि अन्य किसिमका फाइदाहरूको कुरा सोध्छौँ हामी, यस्तो फाइदा, उपलब्धि, अर्थ, यस्तो विषयलाई मात्रै सबै उपलब्धि हो भन्ने सोचबाट चाहिँ हामी बाहिर जानुपर्छ। साहित्यमा लागेको मान्छे, साहित्य भनेको विशाल हृदयले गर्ने कर्म हो। यसलाई चाहिँ हामी निरन्तर लाग्नुपर्छ। यदि तपाईँ साहित्यप्रति रुचि छ, तपाईँ लेखन छ भने त्यस्तो किसिमको फाइदा भएन, त्यस्तो किसिमको प्राप्ति छैन भनेर लेखनलाई चाहिँ त्यो बिट नमार्नु होला, निरन्तर लेखिरहनु होला भन्न चाहन्छु।
रचना केही हामीलाई सुनाउने हामी एकदमै लालायित छौँ। तपाईँलाई समय हतार पनि छ, बिहानदेखि आज कार्यक्रममा हुनुहुन्छ। रचना सुनाउन त हाम्रो दर्शक अनि श्रोताको लागि, आदरणीय दर्शक तथा श्रोता, जानकारी गराउँ तपाईँलाई, आज हामीसँग साहित्यकार सुदेश सत्याल हुनुहुन्छ।
हुन्छ, धन्यवाद। म एउटा कविता सुनाउँछु। मैले सुनाउने कविताको नाउँ महिला हिंसा। होलिन जीवित द्रौपदी सहरमा कसले गर्यो ध्यान खै, एक्लो इन्द्र छ अप्सरा सयवटी, स्त्रीमाथि सम्मान खै, छाँटोस् दर्शन धर्मले जुनसुकै, एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ, खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, लोग्ने मात्र स्वतन्त्र छन् भुवनमा, बेताल यो देखियो। भोग्ने ताई सती प्रथा युग युगौं थाहै छ को को थिए, घुम्टोले अब शास्त्र पढ्न नहुने भित्ताहरू तोडिए, गर्भैमा तुहिँदैछ जीवन कतै, जन्मिन्छ छोरी भनी बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि, लुट्नेले जब अस्मिता लुटिसके के लुट्न बाँकी छ र, लाग्यो इज्जतमाथि दाग अब हे धोएर के जान्छ र, बोक्सी शब्द जलाउने पर कतै मैले बनाऊ चिता, छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता, यस्ता तुच्छ दरिद्र भाव जति छन् खुर्केर फालेपछि, हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि, बुझ्दैनन् रामले पनि अझै सीताहरूको कथा, हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा, बल्दै जान्छ जताततै अब भने यो चेतनाको टुकी, नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी, नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी। धन्यवाद।
हजुर, धन्यवाद। यो ऊर्जा अनि जस्तो रचनालाई स्पष्टसँग धेरै रचना, कुनै पनि रचना तपाईँ नहेरिकन गीत गाउनुहुन्छ, यो कसरी सम्भव हुन्छ?
कविता चाहिँ म प्राय नहेरी नै भन्छु होइन। पहिलो कुरा चाहिँ यो कविता हेरेर भन्दाखेरि मलाई कविता पढे जस्तै लाग्दैन सबैभन्दा।
अझै उभिएरै बोल्न खोज्नुहुन्छ होइन, बसेर भन्दा पनि।
धेरै म उभिएरै बोल्न खोज्छु। र कविता चाहिँ कस्तो लाग्छ भने यो एउटा लेखन एउटा हो भने एउटा वाचन पनि एउटा कला हो भन्छु कि म चाहिँ। एउटा कला हो, त्यसलाई प्रस्तुति दिनु नि त अर्को कला हो। त्यसकारण म चाहिँ कविता सकेसम्म चाहिँ नहेरी भन्दैखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि कुनै पनि कविता मञ्चमा गयो, गएर चस्मा लायो, पाना पल्टायो होइन, त्यो अर्कै ताल छ त्यसमा, तर यसरी भन्दाखेरिको अर्कै मजा छ कि। त्यसकारण चाहिँ म कविता प्राय अब लेखिएका कविताहरू चाहिँ नहेरी नै पढ्छु।
आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई स्मरण गर्दै हामी यतिखेर युवा चर्चित कवि सुदेश सत्यालसँग कुराकानी गर्छौँ र महाकविलाई स्मरण गर्दा तपाईँको केही रचना आज हामी सुनाउने जमर्कोमा छौँ। अर्को रचना अब।
हुन्छ, म अर्को कविता सुनाउँछु। यो कविताको शीर्षक फर्केर आऊ घर। यो सम्पूर्ण विदेश जानेहरूलाई सम्बोधन गरेर लेखिएको छ। कविता यसरी सुरु हुन्छ। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारितिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि, जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन, हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र, अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ राखिआएपछि, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। धन्यवाद।
आमाको अनुहार चाउरिसक्यो, घर फर्केर आउने सन्देश सहित सुदेश सत्याल हामीसँग हुनुहुन्छ। नवलपुर एफएम 104.7 मेगाहर्जसँगै हामी एफएमको पेजबाट तपाईँहरूमाझ गइरहेका छौँ। बाबुराम खत्री विजयले राम्रो छ हजुरको कुरा कविजी भनेर भन्नुभएको छ। त्यसै गरी प्रेम महत्त्वले पनि एकदमै यसलाई जोरदार तालीको सङ्केत सहित हामीलाई पोस्ट गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब महाकविलाई चाहिँ तपाईँले कसरी स्मरण गर्नुहुन्छ यो समयमा?
महाकवि हामी एउटा नेपाली साहित्यमा कलम चलाउने मात्र नभएर विश्व साहित्यमा जति पनि कलम चलाउनु भइरहेको छ उहाँहरूको पनि एउटा सम्माननीय व्यक्ति हो, उहाँहरूको पनि एउटा प्रेरणाको स्रोत हो। एउटा के गरे, के के काम गरे विशेष गरी भन्ने कुराहरू चाहिँ लगभग आम मानिसलाई, आम मानवलाई थाहा छ।
देवकोटाले मुना मदन लेखे, देवकोटाले चाहिँ शास्त्रीय लयमा जतिखेर चाहिँ एकदम त्यसको वर्चस्व रहिरहेको बेलामा लोकलयलाई लेखेर एउटा जीवन्त सिर्जना मुना मदन लेखे। देवकोटाले पागल यात्री जस्तो विश्व साहित्यको लागि चाहिँ एउटा प्रतिस्पर्धा गर्ने खालको कविता लेखे। त्यसै गरी मुना के अरे शाकुन्तल महाकाव्य लेखे, जसमा उनले मेरो लेखेको महाकाव्य एउटा 5वटा औँलामा बुझ्ने व्यक्तिले मात्रै पढिदिए मलाई पुग्छ भनेर पनि आफूले लेखे। यस्ता यस्ता कुराहरू धेरैले थाहा छ देवकोटाको बारेमा। तर मलाई के लाग्छ भने देवकोटाको लागि हामीले गर्ने, अब हामीले गर्ने योगदान के हो त भन्दाखेरि, हामीले के गर्न सक्छौँ देवकोटाको समृद्धिको लागि भन्दाखेरि, देवकोटाका अझै पनि केही पाण्डुलिपिहरू छन्, देवकोटाको बारेमा केही लुकेका अझै पक्षहरू छन्, ती पक्षहरूलाई उजागर गरेर अझै आम पाठक हामीले गर्न सक्यौँ भने देवकोटाको लागि हामीले त्यो नै हाम्रो लागि सम्मान हुनेछ। न कि कुनै पुरानो देवकोटाले यो लेखे यो लेखे भनेर त्यो गफ गरेर भाषण गरेर मात्रै अब केही हुँदैन। आम पाठकले देवकोटालाई चिनिसकेका छन्, बुझिसकेका छन्। अब ती लुकेका छिपेका कुराहरूलाई हामीले उठाउनु जरुरी छ र उहाँको योगदान नेपाली साहित्य नभएर विश्व साहित्यको लागि पनि विशिष्ट छ भन्न म चाहन्छु।
त्यसै गरी अग्नि भूषालले हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, सलाम कविजी भनेर लेख्नु भएको छ। हामी सबैको तर्फबाट पनि यहाँलाई सलाम छ। अब महाकविलाई स्मरण गर्दै आज कति रचना सुनाउन सक्छौँ, आज बेर पनि भइसकेको छ, के छ अर्को रचना सुनाऊ।
यसलाई म अन्तिम गर्छु। यो कविताको शीर्षक चाहिँ दार्जिलिङमाथि एउटा कविता छ। म दार्जिलिङ पुगेको बेला लेखेको कविता हो। कविता यसरी सुरु हुन्छ। हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ, बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ, बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ, मेरो धड्कन भित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ, टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू, कुद्दैछन् रणभूमिको शिखरमा ती भक्ति थापाहरू, माटोको कति अङ्गमा रगतको टाटो त्यहीँ देखियो, माटोको कति अङ्गमा रगतको टाटो त्यहीँ देखियो, मेरो देश कहाँ कहाँ तक थियो आठो त्यहीँ देखियो, मेरो देश कहाँ कहाँ तक थियो आठो त्यहीँ देखियो, हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर, पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर, हाली पल्लव पंख भुरभुर गरी उड्छन् पहाडी चरी, चाहेलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि, चाहेलौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि, छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ, बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ, हाम्रा गर्व र पर्वका विषय छन् छन् सभ्यताका निधि, चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी, चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी, निस्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर, लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर, लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर, सारङ्गी जसरी कुनातिर बसी सद्भावना रेटिए, लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए, लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए, उद्यानमा भेटिए। धन्यवाद।
सुदेश सत्याल हामीसँग हुनुहुन्छ। यो वहीँ जाँदा लेख्नु भएको थियो के थियो?
घुम्न गएको बेला लेखेको।
जस्तो यो शब्दहरू कसरी फुर्छ, कसरी सोध्नुहुन्छ र यसलाई फेरि यो लयमा कसरी ढाल्नुहुन्छ यो चाहिँ?
सबैभन्दा अब यो कविता लेख्ने चाहिँ कस्तो नि हो, कविताले हिर्काउने हो हैन, कतिखेर हिर्काउँछ थाहा हुँदैन। गयो त्यहाँको विषयले मलाई कविता लेख्न मलाई लगायो, कसरी लगायो, अनि त्यसपछि मैले आएँ त्यसलाई लय त लेखेँ।
हजुर। र तपाईँको लागि सम्बोधन गर्दा केही कुराहरू आएको छ। कृष्ण बस्यालले कुरा राम्रो लाग्यो, सुनिल चापागाईले राम्रो छ भन्नुभएको छ। फेरि कृष्ण बस्यालले छन्द अति राम्रो छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी हुमाकान्त लम्सालले आमाको अनुहार चाउरी सक्यो फर्केर आऊ घर, अत्यन्तै मार्मिक शब्द, तर हाम्रो देशको परिस्थितिले युवा विदेश पलायन बाध्य छ भनेर लेख्नु भएको छ। कुमार छेत्रीले पनि भेरी नाइस भन्नुभएको छ। नवराज अधिकारीले पनि भेरी नाइस भन्नुभएको छ।
उहाँहरू सम्पूर्णमा मेरो धन्यवाद, धेरै खुसी लाग्यो उहाँहरूको कमेन्ट सुनेर म धेरै खुसी भएँ।
हजुर, अब हामी यतिखेर साहित्यकार सुदेश सत्यालको प्रस्तुति हेरिरहेका छौँ। अब अन्तिममा बिदा माग्दैछु, म पनि बिदा माग्ने तर्फमा रहेको छु। विशेष आभारी छौँ यहाँप्रति यो महत्त्वपूर्ण समय दिनुभएकोमा। र अब जाँदा जाँदै थोरै दुई लाइन केही सुनाइदिएर हामी बिदा माग्छ।
हुन्छ, म एउटा प्रेम कविता सुनाएर बिदा हुन्छु है त। कविताको शीर्षक छ सधैँ पाइराखौँ म तिम्रो सहारा। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा झैँ सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छौ कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊ, कतै घाउ लागे सँगै दुख्न पाऊ, म तिम्रो दिलैमा सधैँ लोक्न पाऊ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, सधैँ पाइराखौँ म तिम्रो सहारा।
धेरै धेरै धन्यवाद। अन्तिममा निशा भण्डारीले सर एउटा सुन्न पाए हुन्थ्यो भन्नुभएको थियो, अति तपाईँको इच्छा पुरा भइसकेको छ। त्यसै गरी अति राम्रो सोमराजले, कृष्ण बस्यालले तीर्थजी हजुरको पनि राम्रो प्रयास, सबैलाई नेटवर्कले जोड्ने प्रयास गर्नुभएकोमा thank you भन्नुभएको छ। कृष्ण बस्याल सर, हामी धेरै धेरै आभारी छौँ। दीपक पाण्डेले तपाईँ जस्तो ज्ञानी मान्छेको कविता सुन्न पाउँदा खुसी लागेको छ भनेर दीपक पाण्डेले भन्नुभएको छ।
हजुर, धन्यवाद सम्पूर्णमा, र मलाई यसको फेसबुक लाइभ मार्फत रचना सुनाउन दिनुभएकोमा तपाईँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। फेसबुक पेजमा आगामी दिनमा पनि हामी यसरी नै जोडिँदै जानेछौँ, नयाँ नयाँ कुराहरू तपाईँमा आज राख्ने नै छौँ। तपाईँलाई मन पर्यो भने यो पेज लाइक गरिदिनु होला र सँगसँगै सेयर कमेन्ट गर्न पनि नबिर्सनु होला भन्दै आजको यो विशेष कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।